हेलो फ्युचर इन्जिनियर डक्टरहरू, you think क्रेजीका पगलाहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीमा। म रोहन रौनियार बुझाउने छु तपाईँलाई सल्फर एन्ड इट्स कम्पाउन्डको पार्ट 2। र निकै नै इजी पार्ट छ यो, एकदम इजी होइन। यो H2S भनेको त केही नै होइन, SO2 पनि आउँछ, बिस्तारै बिस्तारै सबै कुरा आउँछ, टेन्सन नलिउने है। ल, सो यो एकदम इजी पार्ट छ, जस्ट दुई तिनवटा लाइन छ थ्योरी होइन, त्यसपछि एमसिक्यूहरू छ। ओके, र यो च्याप्टर त्यसरी नै फिनिस हुन्छ, H2S यसरी नै इजिली फिनिस हुन्छ। ल हेर, फर्स्टमा दुई तिनवटा पोइन्ट छ, त्यसलाई टिप्दै जान्छु भने बेटर हुन्छ, टिपेन भने पनि बेटर हुन्छ होइन। सो यहाँ हेर, H2S has a rotten egg smell भनेको बुझ्छौ नि, कुहिएको अन्डा जस्तो स्मेल हुन्छ क्या, तपाईँले सुँग्नु पर्ने भयो होला है। यसलाई चाहिँ किप अपराटसमा हामीले बनाउँथ्यौँ नि, याद छ? धेरै युज गर्ने ग्यास, ल्याबको बाहिर सरले राखिदिनुहुन्थ्यो होइन, यस्तो खालको एउटा भाँडा होइन, पाइपबाट हामीले लिन्थ्यौँ, याद छ? हो, यो एनालाइसिसहरूमा हामीले युज गर्थ्यौँ नि H2S, याद छ? कसै कसैलाई गनाउँथ्यो नि, धेरै गनाउँथ्यो नि, कुहिएको अन्डा जस्तो गनाउँथ्यो नि, हो that is the gas है। त्यो ग्यास गरेर हामी अहिले पढिरहेको है। हेज अ रोटन ग्यास, के अरे रोटन एग स्मेल, ओके, यो थाहा हुन्छ तपाईँहरूलाई। H2S has a bent L structure भनेको त बेन्ट स्ट्रक्चर हुन्छ कि यस्तो के, जसरी यो एस भयो, चारवटा मुन यहाँ, अनि हाइड्रोजन, अनि यसको बोन्ड एङ्गल चाहिँ 92.5 डिग्री हुन्छ क्या, यस्तो स्ट्रक्चर हुन्छ, बेन्ट स्ट्रक्चर भन्छ कि यसलाई। ल, यो याद राखिराख। अनि यो पोइजनस हुन्छ, तर धेरै लियो भने के, जस्तै थोरै सुँघ्यो भने हामी मर्दैनौँ होइन, तर यो धेरै मात्रामा हामीले सुँघिराख्यौँ, दिनभरि यसलाई नै सुँघेर बस्यो भने त बिना टिकटको रामघाट पुग्न सक्छौँ। ओके, ल यो दुई तिनवटा पोइन्ट भयो जुन इन्ट्रेस्टिङ पोइन्टहरू थियो है। अब यसलाई प्रिपेरेसन कसरी गरिन्छ? प्रिपेरेसन गर्दाखेरि तपाईँलाई धेरैलाई याद होला है, यो one of the beautiful topic थियो र यहाँबाट चाहिँ म्याक्सिमम् टाइम हामीले नोट्सबाट क्वेसनहरू आउँथ्यो 12 क्लासमा कि 11 क्लासमा, I don't, I forgot. तर पनि तपाईँलाई थाहा छ हामीले ल्याबमा कसरी प्रिपेरेसन गर्थ्यौँ, ल्याबभन्दा नि हामी ल्याबभन्दा बाहिर कसरी प्रिपेरेसन गर्थ्यौँ, ल्याबको बाहिर राखिदिन्थ्यो, थाहा छ, धेरै गनाउँथ्यो नि त, त्यसैले सरहरूले बाहिर राखिदिनुहुन्थ्यो चेयरमा होइन, याद छ? Okay, so lab preparation by using Kipp's apparatus. Kipp apparatus भनेको किप भन्ने साइन्टिस्टले एउटा अपराटस बनाएको थियो कि यस्तो खालको डिभाइस होइन, यस्तो खालको एउटा भाँडा थियो होइन है, याद होला तपाईँहरूलाई यहाँ होइन है, याद छ? हो, यहाँ पनि हुन्थ्यो। अब यहाँ बिस्तारै बिस्तारै खस्थ्यो, यहाँ ग्यास जम्मा हुन्थ्यो, यहाँबाट हामीले पाइपबाट निल्थ्यौँ है। सो याद छ, यसलाई भन्छ किप अपराटस। तपाईँले यति पनि याद राख्नुहोस् कि H2S gas ल्याबमा प्रिपेरेसन गर्नको लागि हामीले कुन भाँडा युज गर्छौँ? Kipp apparatus. Kipp apparatus. एकजना मेरो साथीले यसलाई फुटाइ पनि दिएको थियो, बिचरालाई धेरै हानेको थियो, यति हानेको थियो कुरै छोडिदियो, पैसा त लिँदैकै हो तर बेचाराको त्यो के भन्नु, अहिले पनि माया लाग्छ। यहाँ हेर, हेलो हेलो हेलो, कहाँ भावनामा तिमीहरू गइरह। यहाँ हेर, अब किप अपराटसको भित्र के राखेको हुन्छ? FeS plus dilute, सुन्नुभयो, डाइल्युट H2SO4 राखेको हुन्छ, FeS तल राखेको हुन्छ कि होइन, यसरी यसरी तल राखेको हुन्छ, अनि H2S dilute माथिबाट तल जब यो रियाक्ट यहाँ खस्छ नि, तब यो रियाक्ट गरेर यहाँ ग्यास निकाल्छ कि यो दुइटाले होइन। मैले के भने यो दुइटा एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ होइन, अनि यहाँ चाहिँ H2S को टुक्राहरू हुन्छ होइन, मेटलिक टुक्राहरू हुन्छ, H2S को टुक्राहरू हुन्छ। अनि जब हामी डाइल्युट ग्यास यहाँबाट, डाइल्युट सल्युसन यहाँबाट राख्छौँ H2SO4 को, तब यहाँ दुवै रियाक्ट गरेर यहाँबाट एउटा ग्यास निस्किन्छ र यहाँबाट पाइपबाट हामी निकाल्छौँ त्यसलाई चाहिनेको बेला होइन। ल, सो यो दुइटा रियाक्ट गरेर FeSO4 plus H2S gas निकाल्छ, H2S gas निकाल्छ। तर एउटा कुरा, इफ हामीले यहाँ कङ्क युज गर्यो भने के हुन्छ? कङ्क युज गऱ्यो भने के हुन्छ? हामीले हेर्नुहोस्, कङ्क H2SO4 भनेको त गुड अक्सिडाइजिङ एजेन्ट हो, हो कि होइन? सो गुड अक्सिडाइजिङ एजेन्ट हो, तपाईँलाई थाहा छ कङ्क है, कङ्क H2SO4 के हो? कङ्क H2SO4 हामी किन युज गर्न मिल्दैन? किन मिल्दैन? किनकि यो युज गरेको भए हामीले H2S नपाएर यहाँ के पाउँथ्यौँ? सल्फर पाउँथ्यौँ। किनकि अझै यसलाई अक्सिडाइज गरिदिन्थ्यो कि, यसलाई अक्सिडाइज गर्यो भने, H2S लाई अक्सिडाइज गर्यो भने सल्फरमा जान्थ्यो, तर हामीलाई सल्फर चाहिएको हो? नो, हामीलाई त के चाहिएको? हामीलाई त H2S चाहिएको होइन। त्यही भएर मेरो कुरा बुझ्दै हुनुहुन्छ, कङ्क युज नगरेको। ल, यहाँ पनि लाइन छ, note, if conc H2SO4 is used, H2S is further oxidize to sulphur. ठिक छ, सल्फरमा अक्सिडाइज हुन्थ्यो, त्यो हामीलाई कामै हुँदैन थियो, कामै हुँदैन थियो। अब यहाँ H2S लाई प्युरिफाई गर्नको लागि हामीले के गर्न सक्छौँ? H2S is purified by passing through MgO। MgO बाट पास गरायो भने यो के हुन्छ? प्युरिफाई भइदिन्छ, एकदम प्युरिफाई के चक्क माया लौ है। यहाँ हेर, next point, pure H2S is also prepared by treating Sb2S3 plus conc HCl। खासै यति इम्पोर्टेन्ट छैन है, तर पनि यसलाई याद राख। ल अब हेर, केबाट प्युरिफिकेसन गरिन्छ? MgO बाट प्युरिफिकेसन गरिन्छ। ओके, कङ्क युज गर्ने कि डाइल्युट युज गर्ने? डाइल्युट युज गर्ने, कङ्क होइन। ओके, ल यति कुरा याद राख।
92.5 भनेको उसको बोन्ड एङ्गल हो। यो पनि याद राखिराख, के थाहा नि सोधेला, होइन? किनकि हाम्रो नेपालको टिचरहरूले क्वेसन पेपर कसरी बनाउँछ थाहा हुँदैन। ओके, ल अब प्रपर्टिजहरू हेर ल, यो यति मात्र प्रपर्टिजहरू, धेरै छैन। यहाँ हेर, H2S very good reducing agent, धेरै ज्ञानी के धेरै ज्ञानी रिड्युसिङ एजेन्ट हो यो, धेरै राम्रो, धेरै राम्रो। सो H2S के हो? गुड रिड्युसिङ एजेन्ट। कुन रे? Good reducing agent, yes, agent. Okay, यो धेरै गुड रिड्युसिङ एजेन्ट हो, याद राख, याद राख। के याद राख्छौ? H2S is very good reducing agent, yes. याद हुन्छ? हुन्छ कि नै? के एजेन्ट हो रे? रिड्युसिङ एजेन्ट, धेरै राम्रो रिड्युसिङ एजेन्ट हो यसलाई, त्यसैले त तिमीले युज गर्थ्यौ नि ल्याबमा, होइन है। र डाइबेसिक एसिड हो। के हो? डाइबेसिक, विक डाइबेसिक लेख, विक डाइबेसिक एसिड हो। Di, DI di, BASIC basic acid, weak dibasic acid हो H2S। H2S के हो रे? दुईटा कुरा मैले बताएँ, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट, दुवै पोइन्टबाट क्वेसन काटिन्छ इक्जाममा मैले हेरेकोमा। ओके, डाइबेसिक एसिड हो र भेरी गुड रिड्युसिङ एजेन्ट हो। यो त कतिचोटि आएको छ यो दुईटा पोइन्टबाट। ओके, नेक्स्ट पोइन्ट हेर, विकेन्ड रोडर सल्युसन होइन बनाउन पनि काम आउँछ। हेर, H2S लाई हामीले कोल्ड आइस सल्युसनबाट र अफ SO2 होइन गऱ्यो भने विकेन्ड रोडर सल्युसन बनाउँछौँ। यो खासै त्यति पोइन्ट इम्पोर्टेन्ट छैन, तर पनि अब भन्दै नि होइन। ल अब नेक्स्ट पोइन्ट हेर, the reducing action is due to the presence, के को कारण रिड्युस हुन्छ होइन? यो भेरी गुड रिड्युसिङ एजेन्ट हो, तपाईँलाई थाहा छ त्यो कुरा, तर के को कारण, why it is reducing agent होइन? किन? किनकि एसँग के हुन्छ? लेस इलेक्ट्रोनेगेटिभ के अरे सल्फर एटम हुन्छ। यहाँ हेर, the reducing action is due to the presence of lone pair of electrons on, lone pair हुन्छ होइन, लोन पेयर अफ हुन्छ कहाँ? सल्फरमा, जुन कि very less electronegative of sulphur एटममा, very lace. ल यति बुझ न, यो लाइन पढ, तिमीहरू आफै बुझिहाल्छौ, ज्ञानी छौ तिमीहरू, त्यस्तो कमजोर स्टुडेन्ट तिमीहरू छैनौ र you think क्रेजीमा पढिरहेछौ होइन, सो कमजोर हुनै सक्दैनौ तिमीहरू। ओके, जसलाई नाम पनि थाहा छैन, मैले भनेको छु नि, those student who don't know chapter name, even chapter name, okay, they will top in medical engineering entrance. I am taking 100% guarantee, guarantee म लिइरहेको छु त। ओके, ल तर पढ्दै पढ्दै जानु पर्यो। ल क्वेसन हेर, क्वेसन हेर, क्वेसन हेर है। You think क्रेजीको पगला स्टुडेन्ट्सहरू, तपाईँहरू एकदम पागल भएर पढ्नुहोस्, धुन्धार तरिकाले पढ्नुहोस् होइन। यहाँ हेर्नुहोस्, H2S is an reducing agent, very good reducing agent थियो नि त अघि। यस है, अक्सिडाइजिङ एजेन्ट होइन, both oxidizing agent and reducing, no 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 and okay. ल, H2S is prepared in lab. ल्याबमा के गर्थ्यौँ? FeS plus डाइलुकिकङ्क डाइल किकङ्क डाइल किकङ्क डाइल H2S finished. कहाँ छ त्यो? FeS plus dil H2SO4, very good, this is the answer. खतम खतम खतम, कहानी फिनिस्ड। ल हेर, H2S is a dibasic acid, याद छ? डाई BASIC basic acid, याद छ? किन याद नहुनु, तर विक डाइबेसिक एसिड हो, यो पनि टिक लगाइदिनुहोस्, ठिक छ। मैले विक पनि भनेको थिएँ, तपाईँलाई कतिको याद छ? कमजोर, ओके, कमजोर दिल बालो। 18 नम्बर क्वेसन पढ त तिमीहरू सबैजना। 18 number question I have already explain in part 1, who have who's know के अरे who knows. मैले 18 नम्बरको ल्याएको कारण छ यहाँ है। तपाईँले मैले भनेको थिएँ कोलाइडियल सल्फर हुन्छ जब H2S react गर्छ केसँग? HNO3सँग होइन, एज ए एसिड अक्सिडाइजिङ एजेन्टको रूपमा, तब के प्रड्युस हुन्छ? सल्फर त प्रड्युस हुन्छ त्यो त हो, तर यो सल्फरको नाम के बन्न जान्छ? Colloidal sulphur. मैले अस्ति नै भनेको थिएँ, पार्ट 1मै भनेको थिएँ क्वेसन, तर पनि ल्याइदिएको। ओके, ल सो अब अलिकति अझै पनि थ्योरी बाँकी छ दाइ, फेरि थ्योरी अलिकति अलिकति। ओके, ल हेर है, अरू पनि एमसिक्यू छ है। The antidote हेर्नुहोस्, मैले भनेको थिएँ नि अघि, के भनेको थिएँ? पोइजनस हुन्छ धेरै होइन, धेरै H2S gas हामीले सुँघ्यो भने है हामी मर्न पनि सक्छौँ त्यो बेला होइन। सो त्यो के हुन्छ, त्यसलाई पोइजनसलाई कसरी हटाइन्छ, कसरी एन्टिडोट के हो त्यसको होइन, त्यसको एन्टिडोट के हो यहाँ हेर्नु त। The antidote in H2S poisoning is Cl2, chlorine, chlorine that oxidize displace to H2S to sulphur. H2S जसरी हामीले H2S हाम्रो बडीमा छ भने हामीले क्लोरिन ग्यास भित्र लिनुपर्ने हुन्छ, आफ्नो बडीभित्र लियो भने क्लोरिन र H2S react गरेर बिचरा सल्फर डिस्प्लेस भएर हामी बाँच्छौँ। सल्फर भयो भने त हामी मर्दैनौँ, बुझ्यौ? बुझ्यौ? ल अब हेर, सो तिमीहरूलाई मैले एउटा कुरा के भनेको थिएँ कि हाम्रो H2S gas भनेको गुड रिड्युसिङ एजेन्ट हो। राजी हो? गुड रिड्युसिङ एजेन्ट हो भने त यो त धेरै राम्रो रिड्युसिङ एजेन्ट हो भने त रिड्युस गर्छ यसले। सो यसको रिड्युसिङ नेचर हेर त, फर्स्टमा यसले कसलाई कसलाई रिड्युस गर्न सक्छ? फर्स्टमा ए नम्बरमा है, रिड्युस SO2लाई हेर, H2S react गर्यो भने SO2सँग के हुन्छ? रिड्युस टु सल्फर भइरहेछ कि छैन? यस, क्वेसन सोध्न सक्छ। H2S react with SO2 gives sulphur, ठिक छ। ल, एउटा यो रिड्युस भयो, SO2लाई रिड्युस गरिदियो। यहाँ हेर, रिड्युस कङ्क HNO3लाई पनि रिड्युस गरिदिन्छ। हेर, H2S react with conc HNO3 gives NO2 र सल्फरमा रिड्युस गर्यो कि गरेन? गर्यो। त्यसै गरी रिड्युसिङ कङ्क H2SO4लाई पनि रिड्युस, कङ्क H2SO4 त अघि नै मैले भनेकै थिएँ, जब कङ्क H2SO4सँग रियाक्ट गर्छ के? H2S gas. H2S gas जब